इन्डियन ढाबा देशी खाना खाइयो मजाले। अब चाहिँ त्यहाँबाट अब बाहिर निस्क्यौँ, अब जानुपर्छ कतै घुम्नु। मजाले ठुल्ठुला ग्यारेजहरू रहेछ, गाडीहरूको चहल पहल। अब चाहिँ हामी हिँड्दै हिँड्दै यो ठाउँतिर घुम्न जाने विचार गरेको छौँ। देशैमा नेपालबाट चाहिँ पुरा भर्ती लागेर यहाँ आएर बस्ने, पुरा यो सुसको चाहिँ आर्मी रिक्रुटरको कामटिनको welcome. Same same नेपालतिरको घरहरू जस्तो काठमाडौँतिरको सानसाना बिल्डिङहरू भएको, त्यो बाइक आउने खालको घरहरू यस्तो सानसाना खालका। ल हेर्नु, मात्रै त्यो फेसिलिटीहरूमा त धेरै घर हुनाले मजाको रहेछ ठाउँहरू, साना घर भित्रभित्र। हामी चाहिँ अहिले आएर मोरङको भेन्टाबारीनिर नजिक नजिक आइपुगेको छौँ। मोरङमा, नेपालको मोरङतिर हुने भेन्टाबारी, यहाँ पनि भेन्टाबारी भन्ने मासु सासु, फ्रेस मासु, चिकन मटन काटेर खाने ठाउँ भन्छन्। त्यही एरियातिर कामटिन आएको छौँ। ट्याक्कै काठमाडौँ भैँसेपाटी साइडतिरको जस्तो छ हौ, भित्रभित्र घुमफिर गर्ने छोटो छोटो सानो सानो घरहरू नेपालकै भाइब्स आउने खालको। यो पनि मजाले बारेको ठाउँहरू। गाडी साडी पार्किङको व्यवस्था, फ्री पार्किङ। हङकङमा गाडी पार्किङ गर्ने निकै महँगो छ, तर यो एरियातिर चाहिँ आफ्नै बस्ने घरको सेल्टर बनाएर गाडी पार्किङ बनाएको ठाउँहरू। यसको नाम चाहिँ के हो नेपालतिर? यसको ऊ चाहिँ के को औषधि हुन्छ भनेको सुनेको थिएँ मैले। पोस्ट अफिस भएको यो बिल्डिङभित्रको हरेक ब्लकको चाहिँ त्यहाँनिर पोस्ट अफिस, हरेक हरेक घरको एउटा एउटा गाडी पार्किङ भएको छ मजाले यार। के साह्रो यस्तो घरहरू पनि कति चिटिक्कको, हरेकमा गाडी छ पुरै। यहाँनिर I think this is orange tree होला, एलोभेरा रहेछ यहाँनिर। लिचीको बुट्टा यति ठुलो हुँदो रहेछ यार, बाफरे। पुरै सिमल तरुलको बुट्टाहरू रहेछ यहाँ। ए
अनि हो गर्न मन लागेको
हजुर, यो चाहिँ मजाले बनाएको भर्खर नयाँ रिसर्चहरू, रिसर्च सेन्टर।
साथीको घरमा आएको, अर्को दिनमा आएको म एक्लै आएको थिएन। यो बस्छ चढो चढो भन्ने साथीको
कस्तो मजाको यहाँ चाहिँ आएर बस्ने खाने व्यवस्था छ अरे। क्याराभान रहेछ यहाँनिर सर। ल बस्ने ठाउँहरू क्याम्पिङ बनाएको। यस्तो चराहरू चाहिँ तिनजना चो जरा त्यो जोडी तिरकै सहर बजारतिर चराचुरुङ्गीहरू पुतली सुतली उडेको कस्तो मजाको चाहिँ। हजुर, हाम्रो यो पनि डग्गी पनि यहाँ आइपुगेको रहेछ। है ल, केरा फलेको रहेछ मजाको। यस्तो हङकङमा पनि केरा सेराहरूको व्यवस्था, पुरा बगैँचा, फलफुल बगैँचा, केरा मेवा भएकोहरू सबै यहाँ लगाइनुहोस् न। कस्तो मजाको ठाउँहरू छ त भित्रभित्र यार। के फुल हो यो चिन्न चाहिँ सकिएन। मजाले यहाँ फुल माइती बज्यैले पालेको बाख्राहरू जस्तो पो छ। भेन्टाबारी चाहिँ यहाँ चाहिँ केराबारी रहेछ ल। ओहो, पुरा यहाँ त रहेछ त। के हो यो? डाइनोसरहरू है। ए चरा पनि रहेछ यहाँभित्र। यो त ऊ पो रहेछ।
सुन्तलाहरू फलिरहेछ यहाँ मसिनो मसिनो। त्यहाँ सिउँडीको, त्यो विदेशी सिउँडीको बुट्टा रहेछ। पुरै सानो सानो बेर्नाहरू फलिसकेको। बजेल काम गरिरहेछन्, फार्मिङ काम, खन्ने जोत्ने काम भइरहेको रहेछ। भेन्टाबारी भने चाहिँ यहाँ चाहिँ भेन्टाहरू पुरै फुलेछ। लिचीको बुट्टा, हामी लिची खान आउँदैछौँ। पत्ता नै अब खै चाहिँ चोरेरै हो, हाम्रो बुट्टा चाहिँ होइन यो। हेरौँ अब यहाँ चाहिँ तल तलको सबै खाइसकेको रहेछ, माथि माथिको खै के खुवाइ हुन्छ र भाइ। ओए पाकेछ, मजा भएको रहेछ त। अनि दामी रहेछ नि त, खाइदिइहाल्नु त कस्तो छ।
यो त
मिठो है। के यस्तो पुरा माछा पोखरी रहेछ। अनि यता पारिपट्टि पुरै सेल्टर छ, के को क्याम्प। चाइनिज मन्दिरहरू, पुरै चाइनिज देवताहरूको पुरा यहाँ धुप जलाउने। यहाँ चाहिँ तलाउ रहेछ, तलाउको साथमा चट्ट चाइनिज यसो घुम्ने खालको कम्पाउन्ड बनाएको, गाडीहरू पार्किङ। यो चाहिँ मन्दिरको यो चाहिँ नि समिति हल होला। रातो फुल फुलेका छन् यहाँ। हेर्नुहोस्। आमा, तल ऊ रहेछ फेरि कोच यस्तो। ल हेर यहाँ, यो के चाहिँ झार रहेछ, यो पनि अति कमलको ऊ जस्तै छ यहाँ। पुरै यहाँ डगलाई के हो यो, डगको ट्रिटमेन्ट गर्ने एरिया हो कि कस्तो लाग्यो मलाई। पुरै करिब करिब अब चाहिँ हामी युङलङमा बजारमा घुम्दैछौँ। अब बेलुकीको करिब 6 बजे, 6:30 हुन लाग्यो। मान्छेहरूको चहलपहल फेरि एलआरटीको हाम्रो यात्रा हुँदैछ। अब सिधै फेरि घुमघाम गरेर अब फर्किँदैछौँ। हेरौँ अब एलआरटीमा जाने हो। अब कुन चाहिँ नम्बरको एलआरटी हो थाहा भएन र चहल पहल एकदम बढी छ। एलआरटी